नेपालले जन्मसिद्ध राजा हुने शाहवंशीय राजतन्त्रको अन्त्य गर्दै जनयुद्ध र जनआन्दोलन मार्फत गणतन्त्र स्थापना गरेको 9 वर्ष पुगेको छ। संविधान सभाबाट पारित संविधान मार्फत विधिवत रूपमा राजतन्त्रको अन्त्य भएको हो। तर गणतन्त्र स्थापनाका लागि लड्ने नेताहरू अहिले आफै राजतन्त्रको शैलीमा विलासिता र आजीवन सुविधामा रमाउन थालेका छन्। अहिले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानूनको मस्यौदा तयार भइरहेको खबर बाहिरिएको छ। नेपालमा संवैधानिक आयोगका पूर्व पदाधिकारीलाई आजीवन सुविधा दिने विधेयक तर्जुमाका लागि सरकार फेरि सक्रिय भएको छ। गृहमन्त्री रमेश लेखकले मन्त्रीपरिषदमा प्रस्ताव लगेपछि गृह मन्त्रालय त्यसका लागि विधेयकको मस्यौदा बनाउन जुटेको छ। यदि यो विधेयक संसदबाट पारित भएमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षहरूले राज्यको ढुकुटीबाट जीवनभर सवारी, आवास, सुरक्षा, इन्धन, मासिक भत्ता लगायतका विशेष सुविधा प्राप्त गर्नेछन्। यो निर्णयलाई राजनीतिक लाभको संस्थागत दोहनका रूपमा व्याख्या गरिएको छ। पूर्व पदाधिकारीलाई आजीवन सुविधा दिने प्रयास भने नयाँ होइन। 2069 साउनमा बाबुराम भट्टराई नेतृत्वको मन्त्रीपरिषदले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र गृह मन्त्रीलाई आजीवन सुविधा दिने अध्यादेश ल्यायो। तत्कालीन राष्ट्रपति रामवरण यादवले अध्यादेश जारी गरे पनि सर्वोच्च अदालतले कार्यान्वयन रोकेको थियो। 2072मा सुशील कोइराला नेतृत्वको सरकारले विधेयक तर्जुमा गरी संसदमा दर्ता गर्यो, तर चौतर्फी विरोध भएपछि सरकारलाई फिर्ता लिन बाध्य बनाइयो। 2073मा केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पदाधिकारीलाई मासिक वेतन सहित विशेष सुविधा दिने विधेयक अघि बढाउने प्रयास गर्यो, तर सरकार विघटन भएपछि त्यो प्रयास रोकियो। 2075मा ओली सरकारले पूर्व अति विशिष्ट र विशिष्ट पदाधिकारीका लागि सुरक्षा मापदण्ड लागू गर्दै तजविजी निर्णय मार्फत पूर्व पदाधिकारीहरूलाई सवारी साधन, सुरक्षा, मासिक इन्धन, चालक लगायतका सुविधा उपलब्ध गराएको थियो। यसरी पटक पटक संसद र मन्त्रीपरिषदबाट असफल बनेका प्रयासहरूलाई अब कानूनी रूपमै वैधता दिन खोजिएको छ। नेपाल जस्तो गरिब देशमा जहाँ लाखौं नागरिक आधारभूत सुविधाबाट वञ्चित छन्, पूर्व पदाधिकारीलाई राज्यको ढुकुटीबाट आजीवन पाल्ने व्यवस्थाले गम्भीर प्रश्न उठाएको छ। नेपालका अस्पतालमा आधारभूत औषधि छैन, तर पूर्व पदाधिकारीले राज्यकोषबाट आजीवन उपचार खर्च लिने व्यवस्था गरिँदैछ। शिक्षा र रोजगारको अवसर नपाएर लाखौं युवा विदेशिन बाध्य छन्, तर केही व्यक्ति सत्ताको स्वाद चाखेपछि जीवनभर विलासी सुविधा लिने सुरमा छन्। महँगी, बेरोजगारी, भ्रष्टाचारले जनता पिल्सिँदा सरकार पूर्व विशिष्टहरूलाई सुविधा सम्पन्न बनाउन तल्लीन छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यस्तो विधेयकले नेताहरूलाई सत्ता प्राप्तिपछि आजीवन विलासी जीवनको सुनिश्चितता गर्ने बाटो खुल्ला गरिदिनेछ। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमाका लागि गृहमन्त्री रमेश लेखकले मन्त्रीपरिषदमा प्रस्ताव लगेका थिए। मन्त्रीपरिषदले सहमति दिएपछि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन सुविधा दिने गरी विधेयकको मस्यौदा बनाउन गृह मन्त्रालय जुटेको थियो। अहिले पनि पूर्व पदाधिकारीले मन्त्रीपरिषदबाट निर्णय गराएरै सुरक्षा, सवारी, इन्धन सहितका सुविधा लिँदै आएका छन्। यसका अतिरिक्त मन्त्रीपरिषदबाट पटकै निर्णय गराएर उपचार र जीवन निर्वाह भत्ता समेत लिने गरेका छन्। त्यसैलाई संस्थागत गर्ने गरी सरकारले कानून निर्माण प्रक्रिया अघि बढाएको हो। अब तयारी बमोजिम विधेयक बनाई संसदबाट पारित गरिए पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति द्वय परमानन्द झा र नन्दबहादुर पुनलाई राज्यले आजीवन सुविधा दिनुपर्नेछ। अहिले नै पूर्व राष्ट्रपति यादवका लागि ललितपुरको भैँसेपाटीमा करिब 2 लाख रुपैयाँ भाडा तिरेर सरकारले आवास प्रबन्ध गरिदिएको छ। यादव राजधानीमा निजी घर भए तापनि त्यहाँ बस्दैनन्। पूर्व राष्ट्रपति भण्डारीले भने आवास र सवारी सुविधा लिएकी छैनन्, तर दुवै पूर्व राष्ट्रपतिले मासिक 207 लिटर पेट्रोल उपसचिव सरहको सचिवालयमा कर्मचारी सहित सुविधा कानून विपरीत लिँदै आएका छन्। परमानन्द झा र नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई पनि आजीवन सुविधा दिनुपर्नेछ। पूर्व सभामुख, राष्ट्रसभाका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश समेत गर्दा आजीवन सुविधा पाउनेमा दर्जनभन्दा बढी पर्नेछन्। सरकारको यो तयारीलाई सत्तारूढ दल नेपाली कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले भने विनाशकाले विपरीत बुद्धि भन्दै कडा टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, विनाश काले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा परेको भन्दै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ पार्टीभित्र नै सरकारको कामको तीव्र विरोध र गलत तत्त्वहरूले सडक तत्ताइरहेको संवेदनशील अवस्थामा अर्को दुष्कर्मको प्रयास, पूर्वविशिष्टलाई आजीवन सुविधा। यस्ता कामले व्यवस्था र पार्टीको हित गर्दैन। सरकार यस्ता काम अघि नबढाऊ, बरु दिएको सुविधा पनि घटाऊ। पूर्व पदाधिकारीलाई सुविधा भोगी बनाउने सरकारको तयारीको सर्वसाधारणले समेत चौतर्फी आलोचना गरिरहेका छन्। नेपालमा गणतन्त्र घोषणा भए पनि हालका दिनमा राजतन्त्रको समर्थन गर्ने समूहहरू फेरि सडकमा देखा परेका छन्। यसको प्रमुख कारण भनेकै नेताहरूले गणतन्त्रको मर्म अनुसार शासन नगर्नु हो। जनता परिवर्तनको अपेक्षामा थिए, तर उनीहरूले झनै खराब अवस्था भोग्नु परेको महसुस गर्न थालेका छन्। राजनीतिक अस्थिरता, बेरोजगारी, भ्रष्टाचार, महँगी, शिक्षा र स्वास्थ्यमा कमजोर सेवा प्रवाह जस्ता कारणहरूले आम नागरिक निराश छन्। यस्तो अवस्थामा एक थरी जनताले राजतन्त्रलाई नै विकल्पका रूपमा हेर्न थालेका छन्, जुन गणतन्त्रका पक्षधरहरूका लागि खतराको संकेत हो।